केन्द्रमा अहिले नेपाली कांग्रेस र नेकपा एमाले बीचको सत्ता गठबन्धन चलिरहेको छ, तर जिल्ला तहमा हेर्दा कांग्रेस र एमाले केन्द्रमा जसरी समझदारी र सहकार्य गर्ने भन्दा पनि एक अर्कालाई खुइल्याउन लागेका छन्। यस्तै घटना प्युठानमा देखियो। प्युठानबाट प्रतिनिधि सभामा निर्वाचित भएका नेकपा एमालेका सांसद सुर्य थापा र नेपाली कांग्रेस प्युठानबीच अहिले आरोप प्रत्यारोपको श्रृङ्खला नै चलेको छ। केही दिन अघि सांसद थापा प्युठानको कार्यक्रममा जाँदा थापाले गरेको व्यवहार र गतिविधिको कांग्रेसले चर्को आपत्ति जनाएको छ। कांग्रेस प्युठानका सभापति विष्णु गिरीले शुक्रबार एक प्रेस विज्ञप्ति नै जारी गर्दै सांसद थापाले अनपेक्षित जितको उन्मादमा फरक विचार राख्ने व्यक्ति र जनप्रतिनिधिलाई पदीय मर्यादा विपरीत अस्वाभाविक चरित्र देखाउने र बहुदलीय सिद्धान्तलाई अनदेखा गरी निरन्तर असमावेशी स्वभाव देखाएको आरोप लगाएका छन्। फागुन 1 गते झिमरुक गाउँपालिका 5 मा भएको नेपाल टेलिकमको 2G र 4G विस्तार कार्यक्रममा प्रतिनिधि सभा सदस्य सुर्य थापा र लुम्बिनी प्रदेश सभाको समानुपातिक सांसद निमा गिरीले संयुक्त रूपमा उद्घाटन गर्ने भनेर लेखेको ब्यानर सांसद थापाले कार्यक्रम स्थलमा टाँस्न नदिएको, टेलिकममा कर्मचारी थर्काएको, सरुवाको धम्की दिने जस्ता अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्नुको साथै हेट स्पिच दिएको कांग्रेसले आरोप लगाएका छन्। त्यति मात्र होइन, गत पुस 11 गते जिल्ला समन्वय समितिको सभामा पनि सांसद थापाले समावेशी समानुपातिक प्रणाली विरुद्ध समानुपातिकहरूलाई फुर्सदै फुर्सद छ, न कसैले जनगुनासो गर्दछन्, न यिनीहरूमा कुनै जिम्मेवारी छ, न कुनै चुनाव जितेको अनुभव छ भन्ने अभिव्यक्ति दिएकोमा पनि कांग्रेसले विरोध गरेको छ। कांग्रेस प्युठानबाट मन्त्री भएका व्यक्तिलाई इङ्गित गरी जनताको घर दैलोमा पुग्ने कुरालाई जोक्करको रूपमा क्याटवाक गर्दै हिँडेर विकास हुन्छ भन्दै आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै कांग्रेसले चर्को आलोचना गरेको छ। जनप्रतिनिधि गाउँ जाने वा आफ्नो मतदातालाई भेट्ने र मतदातासँग के बोल्ने भन्ने कुरा सुर्य थापासँग अनुमति लिनुपर्ने हो, विज्ञप्तिमा भनिएको छ। कांग्रेसको आरोपपछि सांसद थापाले पनि कांग्रेस प्युठानका केही व्यक्तिहरूले आफू विरुद्ध कुप्रचार गरिरहेको दावी गर्दै दिउँसै रात पार्ने प्रयास भइरहेको बताएका छन्। कांग्रेसको आरोपपछि सांसद थापाले शनिबार यसको जवाफ सामाजिक सञ्जालमै दिएका छन्। केही नलेख्ने भनेको तथ्य लेख्नै पर्ने भयो भन्दै जितको उन्माद भनिएको छ। 5 दलीय गठबन्धन बनाएर हराउन खोज्दा नसकेर मैले जितेको त जीवित तथ्य नै हो, कुनै उन्माद होइन, किन कुण्ठाग्रस्त भन्दै लेखेका छन्।
उहाँले हेर्नु भएन, त्यो नगरिदिनु होला।
त्यही भएर नै उहाँलाई लिएर आएको छौँ हामीले।
नेकपा एमाले प्युठानले पनि शनिबार प्रेस विज्ञप्ति जारी गर्दै जिल्ला समन्वय समिति प्युठानमा राखिएको अन्तर्क्रिया कार्यक्रममा माननीय सुर्य थापा प्रमुख अतिथिको रूपमा आमन्त्रित भई कार्यक्रम स्थलमा पुग्दा समानुपातिक सांसद धनलक्ष्मी श्रेष्ठलाई प्रमुख अतिथिको रूपमा माइन्युटमा उपस्थिति गराइएको र सो माइन्युट पुनः लेखिएको विषयलाई राज्यको मर्यादा क्रम नबुझे जस्तो गरी माइन्युट च्यातेको वा च्यात्न लगाइएको जस्तो भ्रम उत्पन्न हुने गरी विज्ञप्ति मार्फत सम्प्रेषण गर्न खोज्नु नितान्त अनुचित र अनैतिक रहेको उल्लेख छ। यसैगरी टेलिफोन टावर उद्घाटनको विषयमा प्रतिनिधि सभा सदस्यको अपमान हुने गरी प्रदेश सभा समानुपातिक सदस्यकै मर्यादा क्रममा राख्न खोज्ने प्रवृत्तिलाई सच्याइएको विषयलाई अन्यथा लिनु घोर आपत्तिजनक रहेको विज्ञप्तिमा लेखिएको छ। एमाले सांसद सुर्य थापा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासिला पात्र मानिन्छन्, तर उनको बोली भने रुखो रहेको अधिकांशको टिप्पणी छ। कांग्रेस एमालेको जिल्लामा भएको वाकयुद्धको असर केन्द्रको गठबन्धनमा नपर्ला भन्न सकिन्न। यसले केन्द्रमा कांग्रेस र एमाले बीच तनावको अवस्था सिर्जना गरेको छ।